ल्याउनु बिर्स्यो यही सानो भएर बोक्न आउँदैन। यो अहिले अर्को लटलाई चाहिन्छ।
दिप्रुङ चुइचुमा गाउँपालिकाको माथिल्लो एरियामा आज हाम्रो चाहिँ ठ्याक्कै यति बेला नेपाली समय कति बज्यो भने 4 बजे 21 मिनट छ। हामी चाहिँ आज यो डाँडामा सेकुवा खाने तयारी गर्नको लागि चाहिँ हाम्रो विकास सरले ठ्याक्कै सेकुवा हाल्दै हुनुहुन्छ। उहाँ टकटक हामी यहाँ चाहिँ सेकुवा पोल्छौँ, खान्छौँ होइन। यो युवा टिम जमेको छ। आज सेकुवा खाएर हामी चाहिँ थोरै अनि निस्किन्छौँ भन्दै अब हाम्रो लगभग लगभग सेकुवा पोल्ने यात्रा स्टार्ट भएको छ। अब के हुन्छ कस्तो हुन्छ सबै कुरा देखेर दामी हुक्का चाहिँ सौरभ चामलिङले पनि बबाल हान्छ भने हेमनलाल श्रेष्ठको त झन् कसले खायो हुक्का
आमा नाकबाट राम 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 धुवा त।
होइन बाबा, कसले खायो हुक्का वाला हाल्नुपर्छ भने अब सेकुवा चट्ट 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 गर्दैछ भने चाहिँ ठ्याक्कै यसको आजको कार्यक्रमको संयोजक चाहिँ विकास राईलाई म थोरै केही कुरा सोध्न चाहन्छु।
यतापट्टि आएको भएन कि सर
सर, हाम्रो तपाईँ यो हाम्रो जस्तै तपाईँको आयोजक संयोजक तपाईँ हुनुहुन्छ होइन।
हेलो गाइज,
कार्यक्रम संयोजक उहाँ हुनुहुन्छ हाम्रो।
हाम्रो चाहिँ यो विशेष गरी मलाई लाग्छ जहाँसम्म यो चाहिँ हामीले सुँगुरको मासु खानु नपाउँदा गाउँमा यति बेला सुँगुरको सर्टेज छ, बाहिर सेल भइरहेछ, बाहिर निर्यात भइरहेछ काठमाडौँ हाम्रो राजधानी देशको राजधानीतिर भन्दै यो तपाईँको उद्देश्य चाहिँ जस्तै हाम्रो टिम
सतै ढुक्का
यतिको बुझ्ने भयो के हुनुपर्छ।
जमघट गराउनको लागि चाहिँ के छ सर? तपाईँको फ्याट्ट लाएर दुई चार शब्द जाओस् न त आज तपाईँको संयोजकत्वमा उपस्थित कार्तिक गाउँपालिकाका पालिका अध्यक्ष, दिप्रुङको राजा किङ, दिप्रुङको राजा को भनेर खोज्नु मिस्टेक नहुनु भन्दै तपाईँको थोरै दुई चार शब्द जाओस् न त आजको आयोजना के छ ठ्याक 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 लाएर।
आलो चाहिँ बब्बाल बलिदियो है।
विशेष गरी चाहिँ तपाईँहरू सम्पूर्ण दर्शकबिनलाई चाहिँ नमस्कार अनि हाम्रो मन्याज सरलाई धन्यवाद तपाईँको यो भ्लगमा चाहिँ मलाई बोल्ने अवसर दिनुभएकोमा।
सेवार हो।
आज चाहिँ विशेष गरी हाम्रो यो प्रायोजन चाहिँ किन गरिएको भनेदेखि यो हाम्रो उहाँले पनि कुराहरू बताइसक्नुभयो। विशेष गरी चाहिँ हामीले गाउँघरमा आजभोलि आएर चाहिँ सुँगुरको मासु खानु पाउन छोडियो। तपाईँहरूले देखिसक्नु भएको छ होइन, हामीले चाहिँ सुँगुरको मासु पोलिरहेको छु मैले। विशेष गरी चाहिँ सेकुवा बनाउँदैछु। अनि आएर चाहिँ हामीले केही दिन समय पहिले चाहिँ हामीले सल्लाह गरेको थियौँ कि हामी एक दिन सुँगुरको मासु भयो भनेदेखि भेटघाट गरौँ डाँडामा भन्ने कुरो थियो।
ट्र्याक्टरलाई नभनेको ट्र्याक्टरलाई
अनि त्यसै पनि हाम्रो दिप्रुङ गाउँपालिकाको चाहिँ सबैभन्दा यो हाइट ठाउँ र सबैभन्दा राम्रो ठाउँ, सुन्दरताले भरिपूर्ण पर्यटकीय स्थल मैस्याङ डाँडा भनेर चाहिँ चिनिने ठाउँ होइन।
आज फुटी चाहिँ भएन। म त लिएर आउनु पनि सक्छु। भुँडी पनि ठुलो छ यहाँभित्र हाल्ने।
त्यसैले आज चाहिँ हामीले यो मैस्याङ डाँडालाई चाहिँ विशेष गरेर चाहिँ यो ठाउँलाई अझै पनि हामीले चाहिँ यो ठाउँको प्रचार प्रसार गरौँ। हामी यो ठाउँमा अझै पनि केही यस्तै यस्तै प्रचार प्रसार गर्दै गर्दै यसरी नै यो ठाउँलाई हामी अझै राम्रो बनाऊँ भन्ने सो विचारको साथ चाहिँ हामी आज हाम्रै साथीभाइ हामी स्टाफ चाहिँ भेटघाट भएको छौँ गाइज भन्दै आज चाहिँ हामी यो डढिसक्यौँ।
केटाकेटीमा गुच्चा खानेको केटाहरू बस्ने भएर
हो, चढिसक्यो। अस्ति तपाईँले जुन आयोजना गरौँ भनेको थियो, तपाईँलाई मैले त्यो टिममा इन्भल्भ गर्न सकिनँ। त्यो बेला चाहिँ तपाईँ कता बिहे खानु जानुभएको रहेछ, मैले त कार्यक्रमलाई फाइनल हानिदिएँ बुढो तातिपछि।
ठिकै छ, हामीले आज पनि
अनि त्यो पछि मैले फेरि तपाईँको निमन्त्रणालाई स्वीकारेँ। हाम्रो आमन्त्रित सदस्य सौरभ चामलिङ,
आज हामीले
प्रशान्त चामलिङ दिप्रुङ राजा अनि हेमनलाल श्रेष्ठ ज्यूको टिम र भक्तिराज राई र पश्चिम लामाको टिम चाहिँ आउने क्रममा छ। केही थान सामानहरू लिन जान लागिराख्नु भएको छ भने यो चाहिँ मैस्याङ डाँडाको यति बेला साँझ पख अपराह्न 4 बजेको समयमा चाहिँ हामीले यस्तो यस्तो बबाल डाँडाहरू यो रमणीय दृश्यहरूलाई अवलोकन गर्दै डाँडामा साथीभाइहरू जमघट गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो जुन सेकुवा बनाउने काम भइरहेछ भने यो पर देखिएको डाँडा चाहिँ हाम्रो भोजपुर टेम्के मयुङ डाँडा भनेपछि यो देश उता चाहिँ भोजपुर पर्छ भनेको यहाँ चाहिँ ट्रसहरू निर्माण गरिएको छ। जुन यो बस्ने हिम के अरे ट्रस छ, यहाँबाट चाहिँ हिमाल हामी नजिकबाट देख्न सक्छौँ। यस्तो बबाल हिमाल बिहानी पख भए अझै राम्रो देखिन्छ भने म चाहिँ यति बेला चाहिँ सुङ्नीमा पार ठ्याक्कै काखमा बसेर बोलिरहेको छु। यो ठाउँलाई पर्यटनको नयाँ गन्तव्य बन्दै आएको छ। अहिले दिप्रुङ चुइचुमा गाउँपालिका पछिल्लो समयमा विगत 2 वर्ष अगाडिदेखि चाहिँ यो सुग्निया र पारवाङले गर्दाखेरि यहाँको जस्तै घुमन्ते टिमहरूको यात्रुहरू जमघट भएको छ भने यो सल्लाहघारी छ। यहाँ चाहिँ सल्लाहघारीभित्र चाहिँ पिकनिक आउने, पिकनिक खाने स्कुलबाट विभिन्न ठाउँबाट जस्तै शिक्षक सङ्गठन, राजनीतिक सङ्गठन लगायत कर्मचारी सङ्गठन र छिमेकी गाउँपालिकाहरूबाट पनि पिकनिक खान आउने पाइएको छ भनेर चाहिँ यता चाहिँ विशेष गरी चाहिँ यताको चाहिँ अहिलेको देखिन चाहिँ ठ्याक्कै हेर्नको चाहिँ रमणीय दृश्य चाहिँ यता देखिन सकिन्छ भन्दै हाम्रो युवा टिमहरू जमघट गरिरहेछ। गफ छुट्टै छ, हुक्का तान्नु भएको छ, एकदम मजा लिइराख्नु भएको छ। काँचो पात खाने बानी, हुक्काले अलिअलि सर्किने त सौरभ चामलिङ पदीय हिसाबले गाउँपालिका कातिया गाउँपालिका अध्यक्ष हाम्रो कुन पार्टीको हुनुहुन्छ उहाँ?
यता हाम्रो झापाली काका हुनुहुन्छ फेरि।
जिल्ला शिक्षा पार्टी। ए जिल्ला शिक्षा पार्टी।
के शिक्षा पार्टी यार, जिल्ला शिक्षा पार्टी।
उता झापाको त कुरै नगर, कसले खायो यत्रो धुवा, कसले हुक्का खायो भन्दै हाम्रो चाहिँ के चे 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 गर्दैछ माल, ए माल मासु। अनि सोह्र के अरे विकास सरले होइन यो त माल त यो
मासु त अब बवाल बनाइन्छ नि। पहिला कोइला तानेर ऊ बनाउनु त।
ए एउटाको
अहिले चाहिँ लगभग अन्तिम अन्तिम चरणमा छ, पाकि नै सक्यो।
भक्त सरको राल चुइसक्यो।
बहुत राजु आएको छ, थोक थोक निलेको छ।
बोलेको कुरा हामी चाहिँ यहाँ छौँ।
हामी सौरभ यहाँको मान्छे त्यहाँ पुगेर फेरि
अब जुम गर्दै भक्तहरूको मुखमा लानु राल्चुको।
अब चाहिँ सेकुवाको लागि अचार तयार पार्नेमा भागबन्डामा सौरभ चामलिङ। अचार चाहिँ के भेन्टा अरे चिउरी भेन्टाको बनाउँदैछौँ।
एक माथि डाँडामा जाऊ,
अनि यता त चट्ट चट्ट गरेर आवाज आइरहेको छ भने मासु चाहिँ पाएको मासुहरू चाहिँ यता पाखा लगाएको छौँ, अरू चाहिँ फेरि थप्ने काम भइरहेछ भने यहाँबाट क्यामेरा पर्सन र ऊ परमा चाहिँ भाइहरू चाहिँ बाबा क्या दामी आइरहेको रहेछ यार।
हात जाऊ ल।
यहाँ चाहिँ घाम अन्तिमको डुब्न लागेको घाम चाहिँ यस्तो देखिरहेछ पुरै। हात पखालेपछि यसलाई कहाँ ढुट्याउने कुरो हुँदैछ कि निचोर्ने
खै नुन भुटुन लाउ न यहाँ।
मुस्ने। ल
कहाँ छ?
यहीँ छ।
केटाहरू यार मासला
ए छ नगर्नु। ल नुन भुटुन हालियो, नुन हाल्यो, भुटुन हाल्यो।
खोर्सानी चाहिँ कसरी यार?
टोक्दै हाल्ने हो क्या, टोक्दै।
खुर्सानी त माडो भयो भने त बिताउँछ त हात त
त
कुच्याउनु न।
यस्तो गर्नु न, यस्तो प्लास्टिकमा यसरी होइन र, प्लास्टिक यसो गर्नु न हातमा।
यता दुईजना चाहिँ अचार पाउने कार्यक्रममा खटेको छु भने म चाहिँ भिडियोमा
नुनहरू झर।
केटा घरले खोर्सानी ल त ढुट्टाउ त यहीँ।
राखेको छु भने चाहिँ ठ्याक्क लगाएर हाम्रो चाहिँ विकास सर र म चाहिँ ब्याकग्राउन्डमा
तपाईँ चाहिँ हात धुताउनु न।
ए मलाई पो त्यो मान्नै नछुट्ने।
होइन केटा
ए बोल्ने जाँदैन त है।
आ फला खेल्नु है।
आमा अब अहिले चाहिँ बबा लाग्यो। फेरि काम विभाजित हुँदाखेरि टमाटर खुर्सानी मुछ्ने काम भक्ति भान्जीमा सरेको र सेकुवा चाहिँ पाक्दै गरेको बबा।
दुईमा हट अनि त्यस पछाडि
ल त्यो चाहिँ यताको ब्याकग्राउन्ड चाहिँ यस्तो दामी आएर चाहिँ कहाँ कहाँबाट छिरिरहेको छ नि होइन, बबाल मजा।
त्यत्तिकै मेरा हान्नु न।
ओहो यहाँ त विकास त्यतिकै तातो नहुँदो रहेछ।
भिडियो चाहिँ मलाई पनि दिने ल भरै
हालिदिइहाल्नु।
अलिकति टिकटकमा हाल्छु म। केटा कोक सार न यार।
विकास सर भयो भयो।
ल
एउटा मुखले भ्याउने
नपाउनु अब।
ल टिप्ने खाने सबैजना, ल कोक सार्ने, ऊ त्यो अचार यताउता बनाउने खाने।
टोपी हेर नि टोपी।
ल
यता वरिपरि बसौँ न, यता आउनु न
यतिसम्म
ल ल
एकजना। म यहाँ ल ल ल
फेरि यो निकाल्यो भने एकदम छिटो छिटो सेलिन्छ के, यहीँबाट होइन निकाल्यो भने त सेलिन्छ के।
के हो यो? कसले खायो कहाँ? ल आफू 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 हाल्ने खाने आफ्नो लागि।
ल ल ल यो केटा हो, ल ल ल
हिमालको चुली त के हो र हौ, यो हिमालको चुली हेरौँ न, हो यो वाला टोपीवाला।
ल सी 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 सी।
ल है आफू आफू सानै खाने, कसैले कसैको लागि चाहिँ गरिँदैन है।
ल तानिसकेको।
ल
बिर्को पनि छैन घोप्टेलाई लु साथै खाउँ पकाउनु
यस्तो चिजहरू
ल यस्तो है सबैलाई।
ल है जान सबैजना।
नखाने टिक्ने बिर्कनी मुजीले हराइहाल्यो, अब कहाँ पोखिने हो नि।
मैले भिडियो हाल्छु भयो,
मैले त्यो तान्नु तान्नु साँच्चै
अचार ठिक भएछ होइन।
क्यामेराको त इज्जतै गर्दैन होइन।
त्यो तान्नु तान्नु उयो तान्नु न, त्यो तान्दिनु न, हो त्यो दाइ त्यो ठिक छ।
मासु पनि बवाल भएन। ए अचार बग्नु रहेछ।
अचार दामी भएछ।
भक्ति त्यस्तो बेला खेलाएको त राम्रो हुन्छ त।
आम्मा के खतरा निक्ल्यो ठ्याक्कै लाट पऱ्यो। ए सरी,
अलिक क्लोज हो नि त,
अलिक क्लोज क्लोज क्लोज।
यहाँ तान्नु न एउटा।
गाइजहरू यस्तो छ आज चाहिँ।
यता तान्ने तान्ने
थुक्ने छ त। यस्तो छ। साँधेको सिकुटी
बाबा।
बाबा।
सेकाएको।
हामी चाहिँ अन्तिम कार्यक्रमको अन्त्येष्टिमा छौँ। अब फायरिङमा गइरहेछौँ। कस्तो हुन्छ?
संसार आउँदैछु म माया नमार, आउँदैछु म माया नमार,
खाइमा भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी सधैँ फर्किया। विदेशैमा बसेछ भनेर, विदेशैमा बसेछ भनेर,
उतैतिर
भनेर हल्लाको संसार आउँदैछु म माया नमार, धानकै बाला झुलाउला मायालाई भुलाउला, ए धानकै बाला झुलाउला मायालाई भुलाउला, आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। बग्छ सुनकोशी नदी बालुवा बगरमा, बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
उकाली बिहानको
तो एक्लो भएर छोइदिने कोही छैन, उकाली बिहानको तो एक्लो भएर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन।
कसलाई सम्झिन थाल्यो? कहाँ गयो भने एक्कासी?
तिमी नै सहारा बनिदेऊ न, तिमी नै सहारा दुई दिन माया लगाइदेऊ न के बजार दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। मरि गए माटैको सिरानी, माटैको सिरानी लौनी बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। मकाको कहाँको, मकाको कहाँको दैव संजोग लै लै मासैमा भेट भएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ल केटाहरूले सबले सब खाए ओरिसक्यो हामी। ल लास्ट गीत, ल फिनिसिङ गीत, ल ल फिनिसिङ गीत हो टिम, फिनिसिङ गीत है।
मायाको डोरीले तिमीलाई बाँधौला,
दिलको मोटर कारमा तिमीलाई चढाउला झम्केर साल।
चढाउला, सम्झना बिर्सना साला ला ला, झन् बढ्यो तिर्सना साला ला ला।